फेरि पनि यो प्रेस मिडिया मार्फत म अलिकति सम्पूर्ण कालिम्पोङको जनताको अगाडि एउटा विशेष अहिलेको एउटा विषय लिएर म आइरहेको छु। र भर्खरै मात्र हामीले लोकसभा चुनाव सक्यौँ। चुनाव सकेर त्यसको परिणाम आउन बाँकी नै छ। तर चुनाव सके पश्चात पनि यो आपसी कलह भन्ने त्यो चाहिँ हामीले देखिरहेका छौँ, जसको प्रत्यक्ष प्रमाण 18 तारिकको पोलिङको दिन नै जब सम्पूर्ण कालिम्पोङवासी नै एउटा आफ्नो होइन मतदान दिनको निम्ति गइरहेको बेलामा तोप्देन भुटियाको गाडी भएन, 24 घन्टाको प्रेसको गाडीसम्मलाई पनि क्षतिहरू गर्ने कामहरू भयो र ज्यानमालकै क्षति हुने सम्भावनाहरू त्यो थियो। त्यसको लगत्तै पछि फेरि असित राईको गाडी फेरि पनि तोडफोड गरियो। त्यसकै सिलसिलामा हिजो मात्र हामीले देख्न पायौँ कि यहाँनिर विशेष कालिम्पोङका व्यक्तित्वहरूको नाममा पोस्टरिङहरूसम्म पनि भयो, जहाँनिर चाहिँ शुभ प्रधान सरको नाम छ, प्रताप खातीज्यूको नाम छ, तोप्देन भुटिया, वन्दना योन्जन, विजय सुन्दासहरूको नाम छ। अनि त्यहाँ लेखिएको छ कि यिनीहरूले चाहिँ कालिम्पोङको शान्तिलाई भङ्ग गर्ने प्रयास गरिराखेको छ भन्ने। र यो अब जनताले यसलाई कस्तो प्रकारले लिनुहुन्छ, तर यस्तो खालको पोस्टरिङहरूले जनतामा समाजबाट गलत एउटा सन्देश जान्छ र यी कुरोहरू चाहिँ अब बन्द हुनपर्छ। चुनावको बहनामा यो आपसी दुश्मन, व्यक्तिगत रिसराग पनि हुनसक्छ हगि, र यो कुरोहरूले गर्दाखेरि चाहिँ समग्र जनतामा नै यसले असर पार्छ। कालिम्पोङको एउटा शान्तिप्रिय ठाउँमा एउटा अशान्तिको माहौल सृजना हुन्छ, पढ्ने केटाकेटीहरूलाई पनि असुरक्षित महसुस हुन्छ। यसले धेरैवटा ठाउँमा असर पार्दै पार्दै जान्छ। यसै सिलसिलामा आज आइसी कालिम्पोङलाई गएर हामी तिनजना गएर भेटेर आयौँ। यहाँ ननिता गुरुङ मसँग हुनुहुन्छ, यहाँ हाम्रो कमलजी हुनुहुन्छ बिजेपी पार्टीबाट। तर आइसीलाई चाहिँ एउटा जनप्रतिनिधिको हैसियतमा पनि मैले एउटा अपिल अस्ति पनि मिडिया मार्फत गरेको, भर्बल टेलिफोनिक मैले उहाँलाई मेसेज पनि दिएको, तर लिखित रूपमा पनि म यहाँनिर दिइराखेको छु कि कुनै पनि हालतमा जनता चाहिँ असुरक्षित हुनु हुँदैन। यो कसै कसैको व्यक्तिगत रिसरागको कारणले गर्दा त्यो परिवारहरूमा असर पर्दै जान्छ, छिमेकीमा असर पर्दै जान्छ, समग्र कालिम्पोङमा नै यो एउटा त्राही त्राही एउटा माहौल यहाँ सृष्टि हुन्छ र यस्तो हुनु हुँदैन। र जस जस जो पनि इन्भल्भ छ, त्यो पुलिस सक्रिय रूपमा हेरेर पुलिस प्रशासनले ती दोषीहरूलाई चाहिँ पक्राउ गरौँ। किनभनेदेखिलाई जुन बेला यहाँनिर एउटा मेला ग्राउन्डमा पहिलो एउटा घटना घटेको थियो, त्यस बेलामा हाम्रो फुटबल कोच जो हुनुहुन्थ्यो उहाँमाथि मास्क लगाएकोहरूले आएर हातापाई गरेको कथाहरू हामीलाई थाहा छ। र यसरी मास्क लगाएर आएर गर्नेहरू चाहिँ को हुन् त? यसलाई चिन्हित गरियोस् भन्ने एउटा विशेष अनुरोध पुलिस प्रशासनलाई हामीले गरेर आएको छौँ। यहाँ लिखित रूपमा दिएको, त्यसको यहाँनिर अहिले भर्खर रिसिप्ट कपी पनि यहाँ तपाईँहरूलाई म देखाइरहेको छु। एउटा जनप्रतिनिधिको हैसियतमा अघि मैले यो लेखेर दिएको छु कि कुनै पनि हालतमा जनतालाई चाहिँ अशान्ति हुनु हुँदैन र चाँडोभन्दा चाँडो सक्रिय रूपमा नै यसको खोज तलास छानबिन हुनपर्छ र जुनै पार्टीकोले गरेको होस् तर समाजमा अशान्ति सृष्टि गर्ने यस्तो अप्रिय असामाजिक कार्यहरूलाई चाहिँ इमिडिएट बन्द हुनुपर्छ, शान्ति सुरक्षा यहाँ बहाली हुनपर्छ, पढ्ने विद्यार्थीहरूलाई पनि यसले असर पार्नु हुँदैन भन्ने कुरो हामीले यहाँनिर लेखेर दिएका छौँ। अनि लेखेर मात्र नदिएर व्यक्तिगत रूपमा पनि हामीले भनेका छौँ। अनि पुलिस प्रशासनको पक्षबाट पनि हिजो नै पनि उनीहरूले पेट्रोलिङ गर्ने काम, यसरी खोजी तलास गर्ने कामहरू हामीले गऱ्यौँ भनेर उहाँहरूले भन्नुभयो र यसमा फेरि पनि सक्रिय रूपमा नै हामी काम गर्छौँ। तर यो पोस्टरिङ गर्ने काम फेरि अर्को पार्टीले फेरि अरूको नाम लिएर पोस्टर गरिदिएला, फेरि अर्कोले अरूको नाम लिएर पोस्टर गरिदिएला, यो क्रम बढ्दै बढ्दै जाँदा अब आज सम्पूर्ण ठाउँहरू जहाँ जहाँ चाहिँ चुनाव भयो, सबै चुनाव सकेर शान्त छ, तर कालिम्पोङमा मात्रै चाहिँ किन यो बिस्तारै बिस्तारै यो सानसानो आगोको झिल्काहरू हामी देख्दैछौँ, यसले भोलिको दिनमा गएर विकराल रूप पनि लिन सक्छ। यसले गर्दा जनता जनार्दनलाई पनि म अलिकति सचेत भएर बसिदिने, सम्पूर्ण युवा भाइ बहिनीहरू चाहे जुनसुकै पार्टीको जुनसुकै जात धर्म गोष्ठीको किन होस्, किनभने एउटा विधायक भइसकेपछि म समग्र कालिम्पोङवासीको विधायिका भएकोले गर्दा सबैको सुरक्षाको निम्ति मैले बोल्नुपर्छ, सबैको निम्ति नै म अगाडि सर्नुपर्छ, यो कुरो तपाईँहरूलाई थाहा छ। र सबै युवा भाइ बहिनीहरूलाई पनि म आग्रह गर्दछु कि यस्तो कुरोहरूमा चाहिँ उहाँहरू नपरिदिउन्। उनीहरूको व्यक्तिगत कुनै त्यस्तो कुरोहरू रिस राग छ भने त्यसलाई एउटा आपसी सुझबुझ लगाएर पनि त्यसलाई साम्य गर्न सकिन्छ, तर यसले सबै जनतालाई त्रासित बनाउने काम चाहिँ नगरियोस् भन्ने एउटा अपिल म यहाँबाट विशेष गर्न चाहन्छु। प्रशासनलाई यो कुरो लिखित रूपमा पनि दिएर आएको छु। प्रशासनले पनि अब सक्रियताको साथमा नै यो काम गर्नेछ र यो मास्क लगाएर कुट्ने कामहरू के के भयो, त्यो मास्क लगाउनेहरू को हुन् त चिन्हित गरियोस्। अब उनीहरूलाई सजाय दिनुपर्छ के दिनुपर्छ, त्यो कानुनको आफ्नै प्रक्रिया छ, त्यसमा मेरो भन्नु केही छैन, तर चिन्हित गरियोस् ताकि जनतालाई पनि एउटा आफूलाई सुरक्षित महसुस होस् र यसको निम्ति म विशेष सम्पूर्ण जनतालाई फेरि पनि तपाईँहरू शान्तसँगले बसिदिनुहोस्। अनि यस्तो कुनै पनि अप्रिय कुरोहरू हुँदैछ, कहाँ हुँदैछ भनेर तपाईँहरूले पनि सतर्कता अप्नाएर तपाईँहरूको पट्टिबाट पनि सहयोगको अपेक्षा यदि पुलिस प्रशासनले राख्छ भने त्यो तपाईँहरूको सहयोग पनि हामी कामना गर्दछौँ। र एउटा विधायिकाको हैसियतमा फेरि पनि कालिम्पोङको शान्ति सुरक्षाको निम्ति जहाँसम्म गएर मैले काम गर्नुपर्छ, त्यसको निम्ति म हमेसा तयार छु भन्ने आश्वासन पनि म यहाँ तपाईँहरूलाई दिँदै सबैलाई शान्ति अनि अनुशासनमा बसिदिने पनि म अपिल गर्न चाहन्छु।